हेलो भ्युअर साथीहरू, नमस्कार। आज हामी चाहिँ ट्राभल भ्लग घोराही महानगरपालिकामा रहेको धार्मिक पर्यटकीय स्थल धारापानी भन्ने ठाउँमा जाँदैछौँ। यहाँलाई सम्पूर्ण त्यहाँ भएको दृश्यहरू सबै देखाउनेछौँ। यहाँ विश्वकै सबैभन्दा लामो ठुलो त्रिशूल रहेको छ। त्यो कैद गरेर हामी देखाउने प्रयास गर्नेछौँ र अन्य शङ्खहरू, मन्दिरहरू लगायतका सम्पूर्ण धार्मिक दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि यदि मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। Thank you so much.
दास मगर। अब हामी अगाडि बढिरहेका छौँ। भित्र सबै दृश्यहरू सकेसम्म कैद गर्ने प्रयास गरिरहेका छौँ।
हेलो, यो रहेको छ अनौठा धाराहरू। कतिवटा धारा छ यहाँ?
कतिको छ भनेर यहाँ आउँछु।
100वटा जति छ होला है। धारा त रहेछ तर पानी नआउने रहेछ। चाहिँ मन्दिर रहेको छ। यता त्यहाँ पनि धारा रहेछन् है। यहाँ चाहिँ 5वटा धारा रहेछन्। यसमा पानी आउने भइदिएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो होला। पानीको अलि अभाव देखिएको जस्तो छ। यसमा चाहिँ घुमेर आफूले माग्ने कुराहरू माग्नुपर्छ भन्ने रहेको छ। यो पानी नभएर सुक्यो होला है।
कति बजी आउनु बाबु?
अहिले चाहिँ 4:45 भयो। हजुर, पानीको अलि अभाव छ क्या है यहाँ?
पानी छ नसारेर अब भोलि यो काटिसकेर टार्ने।
ए ए ए यो दुबो काटेको पलाउँछ है पछि पानी हालेपछि। यिनी कति छन् यहाँ? यिनी के अरे यो के भन्छ यसलाई?
108 108।
हजुर, 108वटा छन् है। यहाँ जे माग्यो त्यही हुन्छ यो छोएर।
हजुर
ए, यहाँ पैसा चढाउनु पर्छ नि, चढाउनु पर्छ पैसा।
हजुर पर्छ,
त्यो भित्रै फाल्ने हो कि यतै?
यतै फाल्नु।
ए, यो 108वटा छोएर चाहिँ जे मनको इच्छा जे छ माग्ने पुरा हुन्छ भन्ने चाहिँ रहेछ यहाँको भनाइअनुसार।
अब साँच्चीकै मनले चाहेको इच्छा पुरा हुन्छ होला जस्तो लागिरहेछ। हेरौँ के हुन्छ। यो माथि मन्दिरतिर जाने बाटो होला सायद, मन्दिरतिर जाऊँ नि। विश्वकै ठुलो त्रिशूल देखिरहेको छ। हामी त्यहीँ नजिकै गएर कैद गर्ने प्रयास गरिरहेका छौँ। अलिकति सिडी उकालो रहेछ।
अब हामी चाहिँ विश्वकै ठुलो लामो त्रिशूल राखिएको ठाउँको नजिकै जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विश्वकै ठुलो अग्लो त्रिशूल यो रहेको छ, विश्वकै अग्लो त्रिशूल घोराही महानगरपालिकामा अवस्थित यो।
यही अच्छा है, यही डालना है।
Oh, so tall.
ऐसे मजा नहीं आया, थोड़ा ज्यादा कर लो। नहीं, ये बहुत है, मैं ज्यादा फोटो वोटो नहीं खिंचवाता। ये तो बस ऑनलाइन डालने के लिए ना। लाइव है, लाइव है।
Oh my God, so tall. Hello, के छ बिन्दासजी?
हेलो, एकदम ठिक छ। अलिक गर्मी भइरहेछ है।
तपाईँ पहिलोचोटि आउनुभयो यहाँ धारापानी?
म चाहिँ दोस्रोचोटि आयो होइन।
ए,
पहिलाभन्दा धेरै परिवर्तन भएको रहेछ होइन। पहिला अब यस्तो स्विमिङ पुलहरू यहीँ थिएन होइन। अहिले चाहिँ धेरै फरक देखियो। अब तपाईँको 4-5 वर्षपछि आयो।
कस्तो लाग्यो यहाँको दृश्य? अरू यहाँ यो ठुलो त्रिशूल रहेको आसपासमा अरू अन्य साना साना त्रिशूलहरू रहेका छन्, तपाईँ देख्न सक्नुहुनेछ। साँच्चीकै ब्युटिफुल प्लेस छ। कृत्रिम रूपले बनाए तापनि प्राकृतिक सौन्दर्यले पनि साथ दिएको छ र यो अलिकति हाइटमा भएको हुनाले अलिकति सौन्दर्यता भरिएको देखिन्छ। र वरिपरि यो जुन छ बार, त्यसमा पनि पुरै त्रिशूलको डिजाइन गरिएको छ। यता रहेको छ एउटा नाग, नागको माथि शङ्ख रहेको छ। हेर्दै टिपेर हातमा समातौँ जस्तो देखिन्छ, तर चाहिँ यो धेरै ठुलो छ। रियली यो ब्युटिफुल बनाएको छ। यसमा नाग रहेको छ, नागको माथि शङ्ख अनि मूर्ति राखिएको छ। यो कृत्रिम भए तापनि हेर्नलाई एकदम सुन्दर देखिन्छ। मनै लोभ्याउने दृश्यहरू देख्न सक्नुहुनेछ।